सुनसरीको देवानगञ्जमा अनिश्चितकालीन कर्फ्यू हटेको छ। यसअघि लागू भएको अनिश्चितकालीन कर्फ्यूको आदेश गैराती 12:15 बजेदेखि हटाइएको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क बमोजिम तोकिएको सीमाभित्र आवत जावत गर्न, भेला हुन, जुलुस, प्रदर्शन, सभा, बैठक तथा घेराउ गर्न नपाउने गरी कायम गरिएको कर्फ्यू हटेको हो। तर निषेधाज्ञा कायमै रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसअघि इनरुवा नगरपालिका 3 र 6 को पूर्वी सीमा, महेन्द्र राजमार्ग अन्तर्गतको घोपाली टोल, पश्चिममा कोशी ब्यारेजको पुल तथा उत्तर र दक्षिणतर्फ राजमार्गको 200 मिटरको दूरीमा कर्फ्यू आदेश जारी भएको थियो। निषेधाज्ञाको बेलामा धेरैको संख्यामा भिडभाड, जुलुस, सभा गर्न पाइँदैन। यसैबीच सुनसरीको देवानगञ्जमा भएको घटनाको छानबिनका लागि गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय समिति विराटनगर पुगेको छ। गृहमन्त्री सुधन गुरुङको निर्देशनपछि सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा गठित 5 सदस्यीय समिति घटनाको अनुसन्धान प्रक्रिया अघि बढाएको छ। विराटनगर पुगेको टोलीले न्युरो अस्पतालमा उपचाररत घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको छ। साथै घाइते तथा घटनाका प्रत्यक्ष पीडितसँग घटनाबारे बयान लिँदै आवश्यक विवरण सङ्कलन कार्य थालेको छ। समितिले घटनाको निरीक्षण, प्रत्यक्षदर्शीको बयान, सुरक्षा निकायबाट प्राप्त विवरण तथा उपलब्ध प्रमाणका आधारमा घटनाको वास्तविकता पत्ता लगाउने जनाएको छ। प्रारम्भिक अनुसन्धानपछि घटनामा संलग्न तथा जिम्मेवार देखिएका व्यक्तिमाथि आवश्यक कानुनी कारबाहीका लागि सरकार समक्ष सिफारिस गरिनेछ। गृह मन्त्रालयले निष्पक्ष छानबिन गरी एक हप्ताभित्र प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिएको छ। देवानगञ्ज गाउँपालिका 3 को कप्तानगञ्जमा आइतबार राति युवाहरूबीच भएको झडप नियन्त्रणमा लिन खोज्दा प्रहरीको गोली लागेर 30 वर्षीय ओमप्रकाश मेहताको ज्यान गएपछि तनाव बढेको हो।